कति वर्ष हुनुभयो बुवा?
म 80 81 82मा लाग्यो
82 वर्ष हुनुभयो है।
ठ्याक्कै 100 सालले कति भयो?
100 सालले ठ्याक्कै अहिले 82 साल भयो।
यही असारको जन्म।
ए, असारको कति कति जन्मिनु भयो?
त्यो चाहिँ थाहा भएन।
हामी यो आज असारको 29 गते हाम्रो सिन्धुलीको गाेलन्जाेर गाउँपालिका वार्ड नम्बर 4 तिनकन्याको धापचौकी बाटो आइरहेछौँ। हामी एउटा खानेपानीको समस्या भएको ठाउँ काउले भन्ने गाउँमा हामी आइरहेका छौँ। उक्त गाउँको अवस्था के छ, त्यहाँ अहिलेको जनताहरूले पानी कसरी पिउन सुरु गर्नुभएको छ भन्ने विषयमा तपाईँहरूलाई केही क्षण पछाडि त्यहाँको प्रत्यक्ष दृश्य देखाउनेछौँ। अहिले हामी टेकिङ बिस्तारै हिँड्दै हिँड्दै हाम्रो प्रशान्तजी, म लगायत हामी केही टिमहरू आइरहेका छौँ। तपाईँहरूलाई केही समयमा यो भिडियोबाट दृश्यहरू देखाउनेछौँ।
हेलो हेलो, हामी गाेलन्जाेर गाउँपालिका वडा नं.४को माथिल्लो भेग काउलेमा पुग्न पुग्न आँटेका छौँ। त्यहाँ खानेपानीको समस्या समाधान भएको छ भन्ने र कसरी खानेपानीको प्रयोग भइरहेछ भन्ने रिपोर्टिङ दिन साथै अनुगमन गर्नलाई आइपुगेका छौँ र जनतासँग भेटघाटको कार्यक्रममा छौँ। अहिले हाम्रो बागमती प्रदेश पार्टीको बागमती प्रदेश कमिटी सदस्य गाेलन्जाेर इन्चार्जज्यू, म पार्टी उपाध्यक्ष गाेलन्जाेर, पछाडि पार्टी उपसचिव गाेलन्जाेर हुनुहुन्छ, हामी
हेलो
हेलो
सँगसँगै छ।
दाजु नमस्कार।
नमस्कार।
यो वडा अध्यक्ष पनि हुनुहुन्छ यहीँ।
ल ल, ट्याक्कै
यही बिचमा 4 नम्बर पार्टी अध्यक्ष ओम थापा मगरसँग पनि भेटघाट भइसक्यो।
भेटघाट भयो। ल हामी एकदम ल अब हाम्रो करिब करिब जमात बढ्दैछ। हामी यो विभिन्न क्षणहरूबाट हाम्रो जमात निस्किँदै हुनुहुन्छ।
हिँड्नुपर्छ।
सिल सहित
खानेपानीको
खोइ त
हेलो
शौच जानुभयो।
हामी काउले गाउँ आइसकेका छौँ। यति रमाइलो छ काउले गाउँ, यहाँहरूले हेर्न सक्नुहुनेछ। यो काउलेको तल्लो टोल हो। हामी ल हामी गाउँ आयौँ। गाउँको घरहरू यस्तो खालको हुन्छ, धेरै राम्रो। नमस्ते, सन्चै हुनुहुन्छ? के छ खबर खबर?
सब यस्तै त नि बर्खा लागेको छ। बसौँ शीतलतिर, अब घाममा रहेछ, घाममा के बस्नु।
भक्तले उठाए पख्ने होइन, यसो गर्नु पर्ला, हामी यहाँ उ गरौँ, त्यसपछि फर्केर उहाँ भोगटे आइपुग्नुहुन्छ, हामी फर्किँदै गर्ने, त्यो चाहिँ ठिक होला। हामी यहाँ बसेर जाने, भोगटे भेट्ने हुन्छ उ त्यो डाँडा
तल्लोबाट आउनु
होइन माथि।
ल नमस्कार नमस्कार, के छ, सन्चै हुनुहुन्छ? ल
काउले आएपछि पहिला सबभन्दा सुरुमा पानी खानुपर्छ क्या।
हो, यही हो हाम्रो योजनाबाट झरेको पानीको धारो।
धारा चाहिँ
पानी एकदम सफा कञ्चन छ है।
ए पानी त बाफरे, के के होला दाइ त्यो?
ओहो,
यो के हुन्छ आलुबारी त्यो अब के हुन्छ त्यो के हुन्छ त्यो पनि
यो पानी आइसकेपछि तपाईँहरूलाई धेरै राम्रो भएको छ है।
के। हजुर एकदम राम्रो भइरहेछ अहिलेसम्म।
कति समय लाग्थ्यो हजुरहरू यो पानी बोकेर ल्याउने ठाउँमा जानको लागि?
खोलाबाट जाँदा हामीलाई लगभग उसो आधी घन्टा।
आधी घन्टाको बाटो तपाईँहरू पानी गएर बोकेर लिएर आउनुहुन्थ्यो है।
हजुर खान्थ्यो। हजुर
तर अहिले यो धारो बनिसकेपछि, यसमा यो पानी आइसकेपछि राम्रो भइरहेछ है।
हजुर अलिक घरमै राम्रो राम्रो भइरहेछ। हजुर
एकचोटि धारो खोलेर हेर्नुहोस् त। गुड। हामी गाउँमा पुगेर पानीको धारोबाट पानी झरेको पनि हेऱ्यौँ। त्यसपछि गाउँका सबै दाजुभाइसँग बसेर कुराकानी गर्दै काँक्रा खाँदै।
अहिले त्यो मनबाट 32को पाइप हालेको अरे, पानी पोख्रेर तान्ने फेरि आज
ए ओम दाई, ओ ओम दाई आउनु।
खाइरहेको ट्याङ्कीमा भरिएको त्यो मेसिनले तान्नु पर्ने नि, त्यति साह्रै लामो सेवा छैन
बिहानै मान्छे खाना खुवाउनु कराएको, खाना खुवाउनु बिहान कराएको थियो त्यो मान्छे।
म त खाइसक्यो। कति खाने?
किन लिफ्ट चल्यो?
लिफ्ट चलाएको पाइप फेरि फेरि लागेको छ। अलिक पाइप सानो भयो त्यहाँ
पाइप आज फेरि जस्तो लागेको छ,
पाइप सानो भयो ठुलो
ट्याङ्कीबाट माथि फ्याल्ने
कुन यहाँ तल्लो लिफ्ट
सानो भयो अरे।
पाइप सानो भयो होला।
32को हालेको छ, 40को हाल्नुपर्ने हो।
त्यो हाम्रोतिर आउने भयो यहाँ।
आउँदैन, उता मात्रै।
पालिका अध्यक्षज्यूसँग पनि डेलिगेसनै गएर तपाईँको माग पनि थियो है।
हजुर।
त्यसो हुँदाखेरि यहाँ खास गरेर अब पूर्व अध्यक्ष गोपाल गौलासे अनि हाम्रो ओम थापा होइन, हाम्रो हिरा मगरहरूसँग तपाईँहरूको व्यापक रूपमा गुनासो, माग, चिन्ता, चासो सबै थियो।
हजुर। हजुर। ठिकै।
त्यसो हुँदाखेरि अध्यक्षज्यू र मेरो नि सल्लाह भयो। तपाईँलाई मैले अस्ति नै भनेको थिएँ, यो के गर्ने होला भनेको थिएँ कि ल कहीँ नबाट कहीँबाट गरौँ, जहाँबाट भयो भने बन्न पऱ्यो भन्ने हाम्रो उ थियो।
हजुर।
त्यसो हुँदाखेरि यो बेलायतको तमुधि युके भन्ने संस्थाले चाहिँ हामीलाई सपोर्ट गर्छु भने त्यो सपोर्टले खास गरेर उता सिँचाइ ट्याङ्कीको सपोर्ट हुँदै तानिँदै तानिँदै काउले आइपुग्यो। यो पनि एउटा खुसीको कुरा हो। त्यसो हुँदाखेरि अब आज पालिका अध्यक्षज्यूकै उपस्थितिमा यो चाहिँ अब ल है, अब तपाईँहरूले उपयोग गर्नुहोस्, यो समुदायलाई हजुरलाई हस्तान्तरण भयो भनेर आजबाट सुरुवात गर्नु लाग्यो।
यो थोरै चन्द्रजीले राखे जस्तै उहाँहरू म यहाँ आज थाहा पाएर गोपालजी कहाँ धेरै साथीहरू जानुभयो। मैले एक वर्ष पख्नु भनेको थिएँ, एक वर्ष पख्नु तपाईँहरूलाई व्यवस्थित गरिदिउँला भनेको थियो। अनि बिचमा के भयो भने यो सुनकोसीमा बाढी गएपछि विदेशी सङ्घ संस्थाहरूले सहयोग गर्नलाई चाहिँ आह्वान भयो भनौँ न, हामी सहयोग गर्छौँ भन्नु डण्डजी उहाँको संस्थाले पनि सहयोग गर्ने भन्ने कुरा आएपछि मैले उहाँलाई के भने तल्लो एरियामा मोटामोटी अहिले तत्काललाई चलिसक्यो र त्यो ठाउँमा त्यही चाहिँ अलिक समस्या छ, उहाँहरूले कम्प्लेन गरिरहनु भएको छ, त्यहाँ बुझेर बरु त्यो कार्यक्रम ती गरिदिनु भनेर मैले उहाँलाई भनेँ। र यसको सम्पूर्ण श्रेय चाहिँ यो ल्याउने गर्नेमा राय सल्लाह भए पनि यो गर्ने चाहिँ मुख्य पात्र दण्ड दिने हो, किनभने उहाँकै संस्थाले ल्याएर गऱ्यो। हामी सबैले उहाँलाई चाहिँ त्यहीँ गरिदिनु उपयुक्त हुन्छ भन्ने हाम्रो भनाइरह्यो र त्यो अनुसार उहाँले गरिदिनु भयो। यसको लागि म गाउँपालिका तर्फबाट दण्डजीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले जति मिहिनेत गरेर, श्रम गरेर, मिहिनेत गरेर आफ्नो लागि तपाईँहरूले जे जति काम गर्नुभयो, अब यसको दिगोपनको लागि यसलाई निरन्तर सञ्चालनको लागि चाहिँ तपाईँहरूको पनि भूमिका हुन्छ। किनभने पाइप पुर्नु पऱ्यो, संरक्षण गर्नु पऱ्यो, डढेलोबाट जोगाउनु पऱ्यो, पहिरोबाट जोगाउनु पऱ्यो र मिलिजुली खानु पऱ्यो। यो ल्याएको पनि त तँलाई बढी कि मलाई बढी भन्ने हो भने चल्दैन कि, सबैले भएको चाहिँ प्रकृतिको चिज हो पानी भनेको, सबैले बाँडेर बराबरी खान पाउनुपर्छ। यो कुरामा सबै पक्ष लाग्नुहुन्छ भन्ने अपेक्षा सहित तपाईँहरूलाई पुनः धन्यवाद र बधाई पनि भन्न चाहन्छु। धन्यवाद।
कति वर्ष हुनुभयो बुवा?
म 80 81 82मा लाग्यो होला।
82 वर्ष हुनुभयो है।
ठ्याक्कै 100 सालले कति भयो भन्नु,
100 सालले ठ्याक्कै अहिले 82 साल भयो।
यही असारको दण्ड
ए असारको कति कति जन्मिनु भयो?
त्यो चाहिँ थाहा भएन।
ल अनि यो हजुर 82 वर्षको उमेरमा अहिले यहाँ गाउँपालिकाको अध्यक्ष, विभिन्न सङ्घ संस्थाको साथीहरू आउनु भएको छ, पानी आएको रहेछ। यहाँ पहिले पानी कहाँबाट लिएर खानुहुन्थ्यो हजुरहरू?
पानी त तल बाटो हेर्नु
तल कति समय लाग्थ्यो यहाँबाट पानी लिन जाने ठाउँमा?
लाग्थ्यो आधा घन्टा लाग्थ्यो, बोकेर ल्याउनु पर्ने
आधा घन्टा लाग्थ्यो होइन? बोकेर लिएर आउनु पर्थ्यो, आधा घन्टाको बाटो।
बाटो
अहिले पानी घर घर धारोमा आएको छ।
छ, आइरहेको
अनि घर घर धारोमा पानी आउँदाखेरि हजुरलाई के भनौँ जस्तो लागेको छ त?
राम्रै जस्तो लाग्यो, खुसी मर्ने बेला है।
राम्रै लाग्यो होइन है? 82 वर्षको उमेरमा घरमै पानी आइपुग्यो धारोमा होइन?
आइपुगेको खोला जानु परेको छैन।
यसै गरी पूर्व वडा अध्यक्षज्यू, अहिले निवर्तमान अध्यक्षज्यूहरू लगायतका टिमहरू पनि आइरहनु भएको छ। नमस्कार। र यो गाउँलाई के भन्नुहुन्छ?
काउले काउले यो टोललाई काउले बोल्छ हेर्नु।
काउले, काउले भन्नुहुन्छ है? काउले बोल्छ। कति घर हुनुहुन्छ यहाँ?
हामी यहाँ छन् त धेरै घर छ, यो चाहिँ खाने सातै घर हो,
ए 7 घरले यो पानीलाई
यसरी काउले र भोक्टे गाउँका
यो पानी खाने सातै घर,
7 घर हुनुहुन्छ,
सम्पूर्ण उपभोक्ताहरूले पानी
यतापट्टिकोले अर्कै पानी खान्छ।
अर्को पानी खानुहुन्छ। ल त्यसमा खुसी लागेको छ है घरमा धारो
खान पाउँदा रमाएका छन्। यही
एकदम
आउँदा?
सन्दर्भमा के भन्नुहुन्छ त प्राविधिक?
घरमा अँगानमा पानी आइरहेको छ, बोक्नु परेको छैन।
सिन्धुलीको गाेलन्जाेर गाउँपालिकाको विकट भनिने तिनकन्या वडा नम्बर 4 काउले र भोक्टे गाउँका दलित बस्तीहरू र त्यहाँ रहेका ठकुरी बस्तीहरूमा पानीको निकै नै समस्या थियो। आधा घन्टा पौने घन्टासम्म पानी बोकेर खानुपर्ने ठाउँहरूमा अहिले विभिन्न दात्री निकाय सँगसँगै गाेलन्जाेर गाउँपालिका वार्ड नम्बर 4 निवासी डण्ड गुरुङको सहयोगमा विभिन्न सङ्घ संस्थाहरूसँग कोर्डिनेसन गरेर योजना बनाउँदै खानेपानी निर्माण र खानेपानीका समस्याहरू समाधानतर्फ लागिरहेको छ। तसर्थ हामी आजको उक्त योजनाहरूको अनुगमन र त्यस क्षेत्रमा बनेका खानेपानीका संरचनाहरू हेर्दै आदरणीय दर्शकवृन्द, यो भिडियो कस्तो लागिरहेको छ? स्थानीय समुदायहरूले खानेपानीको समस्या समाधान हुने भइसकेपछि खुसी व्यक्त गर्नुभएको छ। सँगसँगै यो खानेपानीको ट्याङ्की निर्माण भएको आसपासमा स्थानीय कोदो प्रजातिको बिउ बिजनको पनि ब्याड हामीले देख्न सक्छौँ।
22
दर्शकवृन्द, के भन्नुहुन्छ त सहयोगी दाता निकाय?
अनि यो 11 घर, त्यहाँ 7 घर।
गरी 18 घरले पानी खान्छन्। कति 2900 मिटर पाइप पुरेर ल्याइ है,
यो काउलेसम्म पुग्दा 2800, मिलान गर्दा 750 मिटर।
2800।
यसरी हामीले मिति 2082 असारको 29 गते विभिन्न योजनाहरूको अनुगमन, हस्तान्तरण र त्यहाँका समुदायहरूसँग भलाकुसारी छलफल गर्दै आजको दिनहरूमा सम्पूर्ण समुदायहरूलाई धन्यवाद दिँदै हामी फर्केका छौँ। गाउँपालिका अध्यक्ष, पार्टी अध्यक्ष लगायत सम्पूर्ण व्यक्तित्वहरूको उपस्थितिमा हामी आजको कार्यक्रमलाई सम्पन्न गरेका छौँ। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दछु।